झण्डै 3 लाख नेपाली कार्यरत युनाइटेड अरब इमिरेट्स युएईमा नयाँ वर्षमा नेपाली संघ संस्थाले आयोजना गरेका कार्यक्रमका लागि दर्जन बढी कलाकार युएई आइपुगेका छन्। उनीहरूले सार्वजनिक बिदाको दिन पारेर शुक्रबार आयोजना गरिएका फरक फरक कार्यक्रममा आफ्ना प्रस्तुति देखाएका छन्। परदेशी भूमिमा नेपाली नयाँ वर्षमा नेपाली कलाकारको प्रस्तुति हेर्न सुन्न पाउँदा यहाँ कार्यरत नेपाली खुसी देखिएका छन्। पाल्पाली समाज युएईले आफ्नो चौथो वार्षिक उत्सव तथा नयाँ वर्षको अवसर पारेर आयोजना गरेको पाल्पाली साँझ 2076मा चर्चित लोक तथा दोहोरी गायक नारायण रायमाझीले आफ्ना प्रस्तुति राखे। यस्तै युवा गायक पुरुषोत्तम गैरे र सम्झना लामिछाने मगरले पनि सो कार्यक्रममा आफ्नो प्रस्तुति राखे। नयाँ वर्षकै अवसर पारेर तामाङ समाज युएई सहितका संघ संस्था मिलेर आयोजना गरिएको डम्फु साँझमा पनि आधा दर्जन कलाकारले आफ्ना प्रस्तुति राखे। देरा दुबईमा आयोजित कार्यक्रममा नेपालबाट आएका सेलो गायक तथा गायिकाहरू इन्दिरा गोले, जितु लोप्चन, विश्व दोङ, फुलकुमार बमजन, सुमन घले, तामाङ चलचित्रका निर्माता तथा नायक अमिर दोङ तामाङ, नायिका सुनिता लुङबा, सुषमा मोक्तान, स्मारिका थिङ लगायतका कलाकार सहभागी भई आफ्ना प्रस्तुति राखे। हाम्रो डम्फु हाम्रै शान, यसैमा छ तामाङ पहिचान भन्ने नारा दिएको कार्यक्रमले लोप उन्मुख परम्परागत बाजाको महत्व उजागर गर्न सहयोग पुग्ने अपेक्षा गरिएको कार्यक्रम संयोजक सुरेन्द्र थिङ तामाङले जानकारी दिए। यस्तै न्युयोर्क होटलमा आयोजना गरिएको न्यु इयर साँझमा गायक सुगम पोखरेल, निशान भट्टराई लगायतका कलाकारले आफ्नो प्रस्तुति राखे। नयाँ वर्षकै अवसर पारेर गैर आवासीय नेपाली संघ युएईको संयोजकत्वमा युएईमा क्रियाशील करिब 50वटा संस्थाले संयुक्त रूपमा नेपाली राजदूतलाई स्वागत गरेका छन्। एक महिना अघि युएई आएका राजदूत कृष्ण ढकाललाई स्वागत गरिएको हो। बिहिबार युएईमा रहेका नेपाली व्यवसायीको संस्था नेपाली बिजनेस काउन्सिल युएईले पनि राजदूत ढकाललाई स्वागत गरेको थियो। राजदूत ढकालले नेपालमा लगानीको वातावरण बनेको भन्दै नेपालमै पनि लगानी बढाउन आह्वान गरेका थिए।